अब घरि खानपानले गर्छ, घरि विद्युतले गर्छ, घरि सडकले, अब यो भत्का भत्काइ गरिरहन्छ। यो दोष चाहिँ अब त्यो उसलाई के अरे बालेन शाहलाई।
कहिले भत्काउँछ, कहिले बना जस्तो नि गर्छ, खै कहिले बनेकै छैन राम्रोसँग।
दर्शकवृन्द, वीर हस्पिटलदेखि अगाडिको यो फुटपाथ नबनिरहँदाखेरि, अस्तव्यस्त भइरहँदाखेरि धेरै मानिसहरूले एउटा सुविधाको लागि वीर हस्पिटलको गेटभित्रबाट आवत जावत गर्न बाध्य हुनुहुन्छ।
यता हिँड्नै गाह्रो हुने क्या, अनि यता भित्रबाटै हिँड्नुपर्छ हस्पिटलको बाटोबाट।
यो चाहिँ अब अहिलेको स्थानीय सरकारले गर्नुपर्ने हो विशेष गरी होइन। हजुर, बालेन शाहले यो कुरा चाहिँ गर्नु पर्यो। विशेष गरी हामी देख्छौँ युवा होइन एउटा जुझारु पनि हो, तर अब देशको एउटा मुटु जस्तो होइन वीर अस्पताल जस्तो ठाउँ यो खालको हुँदाखेरि अलिकति हामीलाई दुःख पनि लाग्छ, किनभने हामी त पीडित पनि हौँ होइन।
हजुर हजुर,
क्यान्सरसँग पनि लड्दै र किडनी ट्रान्सप्लान्ट गरिसके पछाडि अहिले निरन्तर फलोअपमा आइरहने गइरहने होइन। पनि यो चाहिँ अब बालेनले नै हो, विशेष गरी उहाँले गर्नुपर्ने यो कुराहरू चाहिँ होइन।
भनेपछि कसले बनाउन सकेन होला तपाईँलाई के लाग्छ? तर तपाईँलाई एउटा कुरा भनौँ, मिडियाले सत्य बोल्नुपर्छ।
हजुर भन्नुहोस्। हजुर,
हुन त हामीलाई फेरि बालेनकै झोले भन्लान् भनेर नि भएन। यो चाहिँ विशेष गरी नेपाल विद्युत प्राधिकरणले खनेर अस्तव्यस्त छोडेको काम हो।
विद्युत प्राधिकरण भए तापनि मानवता हुन्छ, ती मानिसभित्र पनि मानवता हुनुपर्छ।
हजुर, हो
अब यो लथालिङ्ग भयो, किनभने त्यो खनेर काम गर्दाखेरि त सामग्री पनि राख्नु पर्यो, हजुरको ठुल्ठुलो मेसिन्सहरू पनि राख्नु पर्यो।
हो
मान्छे यहाँ सयचोटि हिँड्नुपर्ने हुन्छ। हस्पिटल एरियाको ठाउँमा बाटोको हालत त यस्तो छ, या विद्युत प्राधिकरणले भनौँ बिजुलीले भनौँ, एउटै कामलाई चाहिँ यहाँ बजेट खानलाई घरिघरि एउटा कामलाई चाहिँ यहाँ खने गर्ने पुरे चाहिँ गर्ने बजेट खानलाई यहाँको नगरपालिकाको भनौँ ठेकदारको भनौँ हालत र बेहालत यहाँ हेर्नुहोस् त, हेर्नुहोस् सबैले देखिने ठाउँमा।
हो हो, खने झिँ गर्ने, पुरे झिँ गर्ने। नमस्कार, म कृष्ण कटेल। नेपाल विद्युत प्राधिकरणले जहाँसुकै खनेर खाल्डाखुल्डी छोडेको छ, यति बेला हामी वीर अस्पताल अगाडिको दृश्य देखाइरहेका छौँ। फुटपाथको हालत यता हेर्नुहोस् त, यो विकास निर्माण गर्न खोजिएको छ तर यति ढिलो भएको छ कि जनताहरू अल्झिँदै, लड्दै, ठक्कर खाँदै, ठेस लाग्दै हिँड्न बाध्य हुनुहुन्छ। कतिपय ठाउँमा खाल्डाखुल्डी छ, कतिपय ठाउँमा यसरी तार असरल्ल छ। अब अगाडि देखाउँछु तपाईँलाई, यो जुन ब्लकहरू रहेको छ, बनाउनु पर्ने ठाउँहरू, यो ब्लकहरू अस्तव्यस्त छ र खनिएको छ, खाल्डाखुल्डी धुलो उस्तै छ। यतापट्टि तारहरू हेर्नुहोस्, नेपाल विद्युत प्राधिकरण जसले बेलैमा गर्नुपर्ने कामहरू असरल्ल छोडिएको छ।
पैदल यात्रुलाई धेरै शास्ति भएको छ।
यहाँ चाहिँ अब धेरै खाल्डाखुल्टी छ, बाटो राम्रोसँग बनेको छैन। यताउति हिँड्ने मान्छेहरू, विद्यार्थीहरू पनि कति हिँड्छ।
महानगरपालिकाको नियम अनुसार हामीलाई दिउँसो काम गर्न पाइँदैन, हाम्रो ठेकदारहरू लगाएका छौँ, हामी राति काम गर्नुपर्छ होइन।
सरकारलाई त के भन्नु है, जति भने पनि सरकारको त केही हुँदैन, तर यो जुन कसले हो ठेक्का लिएको त्यसले चाहिँ अलि छिटो गर्दै हुन्थ्योस् भन्ने कुरो।
कस्तो छ यो बाटो भनिदिनुहोस् त सर।
बाटो त अब बिजोग छ नि सर, अब हेर्दाखेरि अब।
ठेकेदार जसले काम गर्नको लागि ठेक्का लियो तर यो सामान आएन, त्यो सामान अड्कियो, यो कारणले अड्कियो भन्ने खालका यावत कारण देखाउँदै काम विलम्ब भइरहेको छ। यदि सामान अड्किन्थ्यो, ढिलो हुन्थ्यो भनेदेखि यो खन्न पनि ढिलो गरे भइहाल्थ्यो नि।
अब रातभरि काम गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ के हुन्छ पानी पर्छ होइन, त्यस्तो हुँदाखेरि चाहिँ निर्धारित समयमा काम सम्पन्न हुन सकिँदैन, अनि त्यो साइट क्लियरेन्स गर्न पनि सक्दैनौँ, अब भोलिपल्ट फेरि गर्नुपर्ने हुन्छ, त्यो सबै सामानलाई थन्काउन पनि सक्दैनौँ।
एकदम।
यस्तो खालको चाहिँ कुराले गर्दा मात्रै त्यो कहिलेकाहीँ चाहिँ कुनै कुनै क्षेत्रमा।
यति बेला ऊर्जा मन्त्रीको रूपमा तिनै कुलमान घिसिङ छन् जसले लोड सेडिङ अन्त्य गरेर उज्यालो नेपालको घोषणा गरेको कुरा श्रेय उनलाई दिइन्छ। नेपाल विद्युत प्राधिकरणको प्रमुखको रूपमा उनले लामो समय काम गरिसकेका छन्। तर काठमाडौँका सडकको खाल्डाखुल्डी र नेपाल विद्युत प्राधिकरणले जहाँसुकै खनेको छ, आम व्यक्तित्वहरूलाई यात्रा गर्नको लागि असहज छ। आशा गरौँ यति बेला ऊर्जा मन्त्रीको रूपमा पनि कुलमान घिसिङ रहेका छन्, उनले विकासका निर्माणलाई तीव्रता दिनेछन् भन्ने आशा गर्न सकिन्छ।
मेरो नाम रचना श्रेष्ठ। दिनकै हिँडिरहन्छु, कहिले बनिरहेकै छैन, खै धेरै भइसक्यो।
मेरो नाम दिपिका श्रेष्ठ। यसमा चाहिँ अलि राम्रो भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। अनि यसमा चाहिँ ढुङ्गाहरू धेरै छ, बुढापाका मान्छेहरू नि हिँड्छ। हस्पिटल अगाडिको बाटो राम्रो हुनुपर्ने हो।
मेरो मानबहादुर बैलकोटी।
कतिको बाटो हिँड्नुहुन्छ नि यो?
म चाहिँ 6 वर्ष जति भइसक्यो यहीँ ओहोरदोहोर गरिरहन्छु।
ए
विशेष गरी म बिमारी पनि हुँ, किडनीको ट्रान्सप्लान्ट गरेको व्यक्ति।
ए
5 वर्षदेखि यहीँ निरन्तर उपचार गरिरहेको छु।
हजुर
अनि यो चाहिँ यत्तिकै लथालिङ्ग नै छ, यहाँ चाहिँ एकदमै धुलो उड्ने होइन, त्यो खालको समस्या चाहिँ छ।
हजुर, हो,
किनभने एउटा संवेदनशील क्षेत्रमा अलिकति व्यवस्थित गर्नुपर्ने हो।
खाल्डाखुल्डी।
मेरो कुमार श्रेष्ठ।
यो बाटो कतिको हिँड्नुहुन्छ सर?
म त यहाँ दैनिक
है। कस्तो छ सर हालत बाटोको भनिदिनुहोस् त।
बाटोको हालत हेर्ने हो भने त काठमाडौँ महानगरपालिकाको बाटो भन्नुहुन्छ होइन, यो त गाउँको भन्दा पनि तल्छौँ छ।
हजुर।
हेर्नुहोस् त यहीँ अवस्था। हिजोको दिन भन्थे नि सबैजना आए म यहाँ गर्छु उहाँ गर्छु भन्छ, लास्टमा आएर जनतालाई नै हो शास्ति दिने, जनतालाई हो बोका बनाउने, जनतालाई हो कुकुर बनाउने यिनीहरूले।
हो हजुर।
हेर्नुहोस् कति अति पेल्ने, जुन सरकार आए जे आए पनि हुनेवाला केही पनि रहेनछ कि हामी जस्तो गरिबलाई कसैले नि हेर्दैन।
हो
हेर्नुहोस्।
मेरो परशुराम अधिकारी।
सर, यो बाटो कतिको हिँड्नुहुन्छ?
म दिनको रेगुलर लगभग एक दिनको एकचोटि हिँड्छु।
हजुर। कस्तो पाउनुहुन्छ यो फुटपाथ, के भन्न चाहनुहुन्छ तपाईँ?
यो त अति दुःख लाग्दो कुरो छ नि, यस्तो वीर हस्पिटल जस्तो अगाडि ठाउँमा सधैँभरि यस्तो देख्न, कहिले पानीको हिलै हिलो हुन्छ, कहिले यस्तो हुन्छ, साह्रै दुःख लाग्दो छ।
बद्रीगिरी।
कतिको हिँड्नुहुन्छ यो बाटो तपाईँ?
डेली हो सर, बिहान बेलुकै हो।
दुर्घटना हुने सम्भावना कतिको छ?
ए एकदम जोखिम छ।
देवहरि घिमिरे।
किन छ यस्तो अस्तव्यस्त हेर्नुहोस् त।
यो चाहिँ नि कमजोरी, ठेकदारको कमजोरी।
भरत जोशी। के भन्नु दाइ, देशै यस्तै छ। अब हाम्रो देशको अवस्था नै यस्तै छ नि त अहिलेलाई।
हरिश जोशी।
अपाङ्गता भएका व्यक्ति हिँड्नु पर्ला।
बाटो हिँड्ने बाटो त हुनु पर्यो।
वास्तवमा यो काठमाडौँ महानगरपालिकाले नभई नेपाल विद्युत प्राधिकरणले खाल्डाखुल्डी खनिसकेपछि, काम पुरा नभइसकेपछि यो फुटपाथको हालत यो अवस्थामा छ। यसै विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणकी प्राविधिक निर्देशक चन्दा नेउपाने। म्याम नमस्ते। हजुर, अहिले धेरै प्रश्न उठेको चाहिँ विशेष गरी काठमाडौँको केन्द्रमा भएर पनि होला, धेरै मानिसहरूले ओहो यो वीर हस्पिटल अगाडिको बाटो अथवा यो साइडको चाहिँ भद्रगोलै भयो भन्ने खालका विभिन्न कुराहरू आउँछन् नि।
हजुर नमस्ते सर।
अहिले नेपाल विद्युत प्राधिकरणले चाहिँ खनेर असरल्ल छोड्यो भन्ने आरोप पनि लागिरहेको छ। खास तपाईँहरूले त्यहाँ के गर्दै हुनुहुन्छ? काम सक्नुभयो कि बाँकी छ?
सरको प्रश्नलाई धन्यवाद। अब हाम्रो चाहिँ अन्डरग्राउन्ड केबलिङको आयोजना चाहिँ हाम्रो सञ्चालित छ। हामी चाहिँ यो आयोजना व्यवस्थापन निर्देशनालयबाट यो आयोजनाहरू सञ्चालन गर्दै आएका छौँ। हामीलाई यसमा चाहिँ एसियाली विकास ब्याङ्कबाट चाहिँ हामीलाई यो सफ्ट लोन चाहिँ उपलब्ध भएको हो। यो चाहिँ कस्तो भने काठमाडौँ चाहिँ अब अर्बन एरियामा पर्यो पहिलो कुरा, र दोस्रो कुरा चाहिँ हामी चाहिँ बाक्लो क्राउडेड पनि पर्यौँ।
हजुर
अब त्यो क्षेत्रमा चाहिँ काम गर्दाखेरि हाम्रो अन्डरग्राउन्ड केबलिङको काम गर्दाखेरि चाहिँ हामी विभिन्न निकायहरूसँग कोअर्डिनेट गरेर काम गर्नुपर्ने हुन्छ। महानगरपालिकासँग, सडक विभागसँग हामी कोअर्डिनेट गरेर, खानेपानीसँग होइन, किन हाम्रो पनि खनेरै हामीले तल केबलिङ गर्ने हो, उहाँहरूसँग सबै सहकार्य चाहिँ गर्नुपर्ने हुन्छ। यो सहकार्य गर्दै जाँदाखेरि कतिपय ठाउँमा चाहिँ हजुरको सिक्वेन्स पनि मिल्छ, किनभने हामी सबै चाहिँ सरकारी निकाय भएर हाम्रो चाहिँ उद्देश्य के हुन्छ भने अनावश्यक खर्च नगरौँ, एउटा प्लानिङ गरेर उहाँहरूको पनि कुनै खालको काम छ र हाम्रो पनि खन्ने काम छ भने त्यसलाई सँगसँगै लैजाउँ। यसमा चाहिँ हामी यो कोअर्डिनेसनकै कुराहरूमा चाहिँ सुरुमा चाहिँ हामी धेरै नै बिजी हुन्छौँ र एउटा प्लानिङ भइसकेपछि चाहिँ हामी त्यो काम अगाडि बढाउँछौँ। कहिलेकाहीँ चाहिँ कुनै कुनै क्षेत्रमा चाहिँ यो जति नै हामीले कोअर्डिनेसन गर्न खोज्दाखेरि पनि अलिकति अगाडि पछाडि चाहिँ सिक्वेन्स मिल्दिँदैन।
हजुर
एउटा चाहिँ समस्या त्यो छ, हामीले सकिसकेका हुन्छौँ, अर्को निकायलाई फेरि त्यहाँ खन्नुपर्ने हुन्छ, अथवा अर्को निकायले काम गर्दा गर्दै हामीलाई गर्न दिन नमिल्ने कुराहरू पनि आउँछ। त्यस्तो हुँदाखेरि चाहिँ त्यो जनतालाई, त्यहाँको बसोबास गर्नेलाई त्यो असहज चाहिँ भइहाल्छ। त्यो भित्रको प्राविधिक कठिनाई चाहिँ उहाँहरूले थाहा पाउनुहुन्न।
हजुर। जनताहरूले के पनि आम पब्लिकको भनाइ के हुन्छ भने जस्तो सबैसँग कोअर्डिनेसन गरिसकेपछि काम सबै सहमति भएपछि मात्रै खनिदिँदा हुन्थ्यो, खनेर महिनौ छोड्ने वर्षौँ पनि कतिपय अवस्थामा देखिन्छ विभिन्न ठाउँमा भन्ने खालको कुरा पनि सुनिन्छ। पहिले खन्ने अनि कोअर्डिनेसनको लागि धाउने पो गरेर समस्या भएको हो कि म्याम?
होइन सर, त्यस्तो हुँदैन, हामी त्यस्तो गर्दैनौँ। हामी चाहिँ पहिला सप्लाई सक्छौँ, हामीले खनेर के गर्ने त त्यहाँ, पहिला हामीलाई सप्लाई चाहिन्छ क्या, हाम्रै सामान आउनुपर्ने हुन्छ। जबसम्म हाम्रो सामान आएर हाम्रो स्टोरमा बस्दैन हामी खन्दै खन्दैनौँ, पहिलो कुरा। यो भनेको चाहिँ हाम्रो कन्ट्रोलको कुरा भयो। दोस्रो कुरा चाहिँ नि कहिलेकाहीँ कस्तो हुन्छ भने पहिला यो त समय लाग्ने कुरा भयो, कुनै बेला कुनै क्षेत्रमा, कुनै बेला कुनै क्षेत्रमा, त्यही ओडाको पनि विभिन्न क्षेत्रमा। त्यतिखेर कस्तो हुन्छ भने पहिला हामी पर्मिसन लिएका हुन्छौँ, होइन। अब मौखिक चाहिँ नि मिटिङ गर्छौँ, लिखितमै चाहिँ लिने चलन छ। कहिलेकाहीँ चाहिँ नि होइन काम गर्दै गर्नु न, हाम्रो पनि सबै निकायको आफ्नो प्रक्रिया हुन्छ होइन। अब हामी चाहिँ काम गर्दै जाँदाखेरि कहिलेकाहीँ त्यही ठाउँको चाहिँ सटनमा सहज हुने, सटनमा चाहिँ नि अब बस्ती पर्ने अथवा खानेपानीको पाइप पर्छ त्यहाँ अथवा के पर्छ, अनि अवरोध आउँछ के, स्थानीय अवरोध आउँछ।
एकदमै।
त्यो प्लानिङ नगरेर चाहिँ होइन।
अहिले चाहिँ यसो त्यहाँ हेर्दाखेरि पनि त्यो लाइनमा जुन हामी कुरा गर्दैछौँ त्रिपुरेश्वरदेखि यता वीर हस्पिटल हुँदै आसपासको जुन फुटपाथको कुरा, त्यहाँ चाहिँ यहाँहरूले काम लगभग सक्नु होला, टाइल ब्लक हाल्ने काम पनि महानगरले गर्दै रहेछ। भनेपछि अब यात्रुको लागि सहजताका दिन नजिकै छ।
अब करिब करिब अब अस्ति पनि हामीले हालसालै पनि हाम्रो चाहिँ पूर्व एमडी साहब अहिले मन्त्री भएर आउनु भएको छ, उहाँले 3टा मन्त्रालय सम्हालिरहनु भएको छ। सर आइसकेपछि चाहिँ नि यो छोटो कार्यकालमा पनि हाम्रो धेरै कुराहरू फुकुवा भएको छन्, किनभने अब सरलाई सबै थाहा छ र अहिले अरू निकायको पनि सर नै चाहिँ मन्त्रीज्यू भएर चाहिँ हाम्रो त्यो सबै अहिले क्लियर भएको छ, सहज भएको छ।
हजुर, भएकाले सहजता छ है म्याम।
अब हाम्रो चाहिँ कस्तो छ भने दुईटा कुरा छ सर। कम्प्लिसनको एउटा आन्तरिक काम छ, जस्तो हामी केबलिङ ओछ्यायौँ, अब हामी हाम्रो डिसिएससँग चाहिँ नि कोअर्डिनेट गरेर त्यसलाई सञ्चालनमा लिएर आउँछौँ होइन। अनि त्यो पनि लोड यो सटडाउन दिनुपर्ने हुन्छ क्या, हजुरको बत्ती काट्नुपर्ने हुन्छ। केही समय अगाडि चाहिँ बत्ती काट्न पनि सहज हुँदैन थियो क्या, त जनताले त्यो पनि मान्दैन थिए। अब प्रिडिफाइन्ड टाइम स्लट लिएर इन्फर्म गरेर अनि काट्नुपर्ने थियो। यो बर्खायाममा चाहिँ नि त्यो काम चाहिँ गर्दै नगरौँ, त्यसै पनि हामीलाई चाहिँ च्यालेन्जेस आउँछ, त्यसै पनि विद्युत चाहिँ अवरोध भएको भए हुन्छ भनेर अब हामी फटाफट त्यो पनि सक्छौँ। त्यसले गर्दा पनि केही कामहरू चाहिँ त्यहाँ बाँकी छ। हामीले अहिले चाहिँ नि सेड्युल गर्दैछौँ। हाम्रो आन्तरिक कहाँ कहाँ के के छ, अहिले हाम्रो एमडी साहब पनि एकदम पोजिटिभ हुनुहुन्छ। मौसम पनि अब बर्खाबाट हामी उठिसकेर हिउँदोमा आइसकेको अवस्था छ, त्यसले गर्दाखेरि अब जनतालाई धेरै चाहिँ नि मार नपर्ने गरी अब बढ्छ।
कामको स्पिड अब बढ्ने भयो।
अब त्यसले गर्दा त्यो चाहिँ हाम्रो आन्तरिकले क्लोज नभएको, अब बाहिर निकायसँग पनि जुन लेभलको चाहिँ नि एउटा क्लियरेन्स हामीले पाएका थिएनौँ, अहिले हामी यो विगत चाहिँ नि एक महिनाको अन्तरालमा हामी निकै क्लियरेन्सहरू पाइसकेको अवस्था छ। त्यसैले मैले चाहिँ मेरो प्रोजेक्ट म्यानेजरहरूसँग काम गरिरहेको छु, जहाँ चाहिँ काम फटाफट लग्नुपर्छ, अलिकति असहज चाहिँ हुन्छ नै, किनभने काम त कम्प्लिट गर्नै पर्यो, सामान राख्नै पर्यो, तर सबैतिर छरिपट्ट नराख्ने, जहाँ चाहिँ 2-3 महिना जति लाग्छ अझै पनि त्यसलाई चाहिँ साइट क्लियरेन्स गरिदिने भनेर हामीले चाहिँ नि सल्लाह गरेर निर्णय पनि गरेका छौँ सर।
हजुर, यहाँहरूको सक्रियता छँदैछ। यद्यपि कहिलेकाहीँ ठेकेदार कम्पनीहरूले पनि लापरवाही गरे जस्तो जनतालाई अनुभूति भइरहेको छ, धुलो खाइरहेका छन्, खाल्डोमा कहाँ पर्ने हो जनताहरू थाहा छैन होइन, महिनौसम्म त्यस्तो अवस्था भइरहँदाखेरिको अवस्थामा तपाईँहरूले निर्माण व्यवसायलाई कतिको खबरदारी गरिरहनु भएको छ?
होइन, निर्माण व्यवसायीको हकमा पनि वास्तविकता चाहिँ के छ भन्दाखेरि निर्माण व्यवसायी चाहिँ हाम्रो बाहिरको ठेकेदार हुनुहुन्छ होइन, प्रायः जस्तो इन्डियनहरू हुनुहुन्छ, तर उहाँहरूले काम लगाउने त हाम्रै लोकल हुन् के, उसले लोकल ठेकदारैबाट चाहिँ नि त्यो काम लगाउँछ के। त्यसैले त्यो नर्म्सहरू, त्यो रुल्सहरू उसले स्ट्रिक्टली मेन्टेन गर्नुपर्ने हुन्छ, होइन भने उसलाई हामीले पेनालाइज गर्छौँ होइन, उसलाई हामीले पेनालाइज गर्छौँ। जुन कुरा गर्नु भएन, जस्तो नगरपालिकाले बिहान 5:30 बजे भन्दै उता काम गर्न दिँदैन भने उसले कुनै पनि हालतमा त्यो 5:30 बजे त्यहाँबाट त्यो मेसिनहरू हटाउनुपर्छ, होइन भने उसलाई दण्ड सजाय हुन्छ होइन। ऊ चाहिँ कसियस छ। समस्या चाहिँ हाम्रै लोकलबाट हो क्या, जसलाई चाहिँ झन् राम्रो चाहिँ नियमहरू थाहा हुन्छ उसले चाहिँ नि अलिकति लापरवाही गरिरहेको, मिचेको पनि होइन, त्यो लापरवाही, केयरलेसनेस, म मिलाइहाल्छु नि, म गरिहाल्छु नि भने जस्तो।
मिचिराखेको छ। हो
अब हामी कहाँ कुरा आउँदाखेरि चाहिँ अब हामीले चाहिँ मेन ठेकदारलाई नै हामीले चाहिँ त्यसको उत्तरदायी चाहिँ बनाउँछौँ।
हो, वीर हस्पिटल आसपासको त यहाँहरूले बनाउनु भयो, बनाउँदै हुनुहुन्छ, अरू ठाउँमा नि कतिपय असरल्ल पनि देखिन्छ। कहिलेकाहीँ यसो बाटो पर्दा तपाईँहरू चाहिँ त्यो फुटपाथ जहाँ चाहिँ खाल्डो पनि छ, धुलो पनि छ, पाइपहरू अल्झेका छन्, त्यस्तोमा हिँड्नुहुन्छ कि हुन्न म्याम तपाईँहरू चाहिँ?
होइन, हामी पनि हिँड्छौँ नि, हामी पनि हिँड्छौँ, हामी पनि त्यही बाटो जान्छौँ आउँछौँ।
त्यो समस्या तपाईँहरूकै यो पनि हो।
अनि हामी चाहिँ म, मेरो डिएमडी साहब, एमडी साहब लगायत हामी सबै त्यही बाटो हिँड्छौँ। हामी तुरुन्तै आयोजना प्रमुखलाई हामी फोन गर्छौँ। आयोजना प्रमुखलाई पनि कहिलेकाहीँ के हुन्छ भने दैनिकी हिसाबले काम सञ्चालन गर्दाखेरि ठ्याक्कै कुन ठाउँमा के भएको छ भनेर अब उहाँहरूले पनि धेरै क्षेत्र हेर्नुहुन्छ अनि हामी तुरुन्तै त्यहाँ मोबिलाइज गर्छौँ र त्यो अपडेट चाहिँ लिन्छौँ। अब आजको आजै क्लियर गर्न नसकिने अवस्थाको ब्रिफिङहरू आउँछ क्या, जस्तो काम गर्दा गर्दा अस्ति यस्तै एउटा पर्यो अनि मैले त्यहाँ सोद्धाखेरि चाहिँ अविरल वर्षा भयो क्या, तपाईँको काम गर्दा गर्दा राति अविरल वर्षा भएपछि काम बन्द भयो, काम भएन, त्यो काम भइदिएको भए त्यो क्लोज हुन्थ्यो, काम नभइसकेपछि भोलिलाई पनि लम्बियो के। अनि त्यसले गर्दाखेरि त्यहाँ एउटा कुनामा सबै राख्नुपर्ने हुन्छ, तर राख्नुपर्ने अवस्था आयो भने पनि व्यवस्थित तरिकाले राख्नु भन्ने निर्देशन त हामी दिइरहेकै हुन्छौँ।
एकदम। अब दुईटा प्रश्न छ, अन्तिम सेकेन्ड अन्तिम प्रश्न म्याम।
हजुर सर।
यो अहिले त्रिपुरेश्वरदेखि जुन हामीले कुरा गऱ्यौँ वीर हस्पिटल आसपासको त्यो संरचना चाहिँ अहिले जुन महानगरले ब्लक पनि हाल्दै रहेछ, अब उसले सर हाल्न पाउने हो कि अझै तपाईँहरूको काम बाँकी छ त्यहाँ?
होइन, हामी लगभग लगभग त्यसको क्लोजिङतिर गएका छौँ।
हजुर,
अब त्यतातिरको हाम्रो अन्डरलाइन कन्स्ट्रक्सन्सहरू अनि अब हामीले सक्ने उसमा पुगिसकेका छौँ, बिन्दुमा पुगिसकेका छौँ।
उनीहरू हाल्दै आउँछन्, तपाईँहरू सक्दै जानुभएको छ, रोकिँदैन, अब
अब उहाँहरूले हाल्दै आइसकेपछि त्यो क्लोज हुन्छ त्यतापट्टिको पार्ट।
क्लोज हुन्छ र अब त्यो उनीहरूले हाल्दै आएपछि उनीहरू रोकिनुपर्ने, फेरि धुलो धुवाँ हुँदैन, क्लियर हुन्छ।
अब अलिकति समस्या चाहिँ कस्तो हुन्छ भने यो दुईटा निकायको बिचको पनि, जस्तो उहाँहरूको पनि केही छ भने हामीलाई यसो जानकारी दिने होइन, अब हाम्रो पनि केही छ भने यसो उहाँहरूलाई जानकारी दिने, त्यस्तो चिजमा पनि अलिकति ढिला सुस्ती भएर पनि त्यो थाहा हुँदैन कि। तर अब त्यो क्षेत्रमा चाहिँ अझै पनि यस्तो परिस्थितिहरू नहोस् भनेर हामी क्लोजली काम गरिरहेछौँ सर।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो म्याम। अन्त्यमा चाहिँ अब अन्तिम प्रश्न, यो वास्तवमा खाल्डाखुल्डी भयो, धुलो धुवाँ भयो भन्ने एउटा गौण विषय पनि हुन सक्ला, किनभनेदेखि यो त एउटा बृहत आयोजना पनि हो नि। तपाईँहरूले जुन भूमिगत तार नेपालमै पहिलो पटक चाहिँ जुन सहरी क्षेत्र धेरै ठाउँमा पनि गरिरहनु भएको होला, यो जुन गर्दै हुनुहुन्छ यो जुन एउटा बृहत काम पनि हो, कहिले चाहिँ हामी यो काठमाडौँ तारदेखि लिएर करेन्ट बाहिर प्रवाह भइरहेको यो अनेकबाट कहिले मुक्त हुन सकिएला म्याम? तपाईँहरूको कहिलेसम्मको डेस्टिनेसन छ, लक्ष्य?
अब यस्तो छ सर, हाम्रो आयोजनाको लक्ष्य चाहिँ यो काठमाडौँभित्रको जुन दुईटा आयोजना छ त्यो हजुरको चाहिँ नि बढीमा अब 5 महिना को म्यादमा हामी सक्ने टार्गेटमा छौँ। यो काठमाडौँको हामी रत्नपार्क र महाराजगञ्ज क्षेत्रको भन्छौँ। यो आयोजनाहरू हाम्रो यो अन्डरग्राउन्डको पुरानो आयोजनाहरू हुन्। हाम्रो पहिलाको एमडी साहबले कतिपल्ट त त्यो हटाउने, पोलको भाडा तिरेन, इधर उधर यस्तो कुरा। तर हाम्रो उद्देश्य के छ भने जति विद्युत चाहिन्छ त्यति चाहिँ टेलिकमको सेवा पनि चाहिन्छ।
आयो
जताबाट पनि जनतालाई के हुनु भएन त, दुःख हुनु भएन, मार पार्नु भएन भन्ने हिसाबले अब त्यतापट्टिको चाहिँ यो सबै ओभरहेड हटेर जुन एउटा ब्युटिफाई काठमाडौँ गर्ने उद्देश्यले यति लगानी गरेर गरेका छौँ, त्यो गर्नलाई चाहिँ नि 1-2 वर्ष त लाग्छ भन्ने चाहिँ मेरो चाहिँ नि मेरो चाहिँ नि अनुमान छ भनौँ न।
अनुमान छ। हस् हस्, thank you so much समय दिनु।
हजुर हुन्छ सर, thank you.